लामो समयदेखि अमेरिकाले प्रचार गर्दै आएको उसको अभेद्य सैन्य शक्तिको भ्रमलाई मध्यपूर्वको जमिनी यथार्थले यतिबेला छरपष्ट पारिदिएको छ। वर्षौंदेखि प्रतिबन्धको साङ्लोमा बाँधिएको इरानले अमेरिका र इजरायलको भीषण आक्रमणलाई जसरी निस्तेज पारिरहेको छ, त्यसले एउटा नयाँ रणनीतिक बहसलाई जन्म दिएको छ। के परम्परागत हवाई सर्वोच्चता र अर्बौं डलरका रक्षा प्रणालीहरूको प्रभावकारिता अब सधैँका लागि अन्त्य भएको हो? हतियार र प्रविधिको घमण्ड गर्ने अमेरिकी लडाकु विमानहरू समेत किन इरानी आकाशमा प्रवेश गर्न डराइरहेका छन्? के वासिङटनले आफ्नै सैन्य साम्राज्यको अवसानको जग खनिरहेको छ? इरान युद्धबाट रुस र चीनले कसरी टाढा बसेर पनि अमेरिकाको प्रत्येक सैन्य कदमको प्राविधिक स्कोर कार्ड ट्र्याक गरिरहेका छन्? के इरान युद्धले 21औं शताब्दीको युद्धकलाको रूपरेखा नै बदल्दैछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरान युद्धबाट रुस र चीनले अमेरिकाको कस्तो कमजोरी पत्ता लगाएका छन् जसले भविष्यको युद्धकलाको स्वरूप नै बदल्न सक्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकाले इरानमाथि गरेको 4 महिना लामो तीव्र गतिको हवाई आक्रमण यतिबेला विश्वका दुई ठूला सैन्य शक्तिहरू रुस र चीनलाई भविष्यको युद्धको रूपरेखा परिवर्तन गर्ने एउटा स्वर्णिम अवसर बन्न पुगेको छ। वासिङटनले आफ्नो लडाकु विमान र अत्याधुनिक प्रविधिको घमण्ड गर्दै इरानको आकाशमा बमबारी गरिरहँदा मस्को र बेजिङ भने युद्धको मैदानभन्दा निकै टाढा बसेर यसको सूक्ष्म प्राविधिक लेखाजोखा गरिरहेका छन्। उनीहरूले अमेरिकी सैन्य कारवाहीको प्रभावकारिता, आक्रमणको ढाँचा र रक्षा प्रणालीको कमजोरीलाई एउटा डिजिटल स्कोर कार्ड जस्तै गरी ट्र्याक गरिरहेका छन्। वासिङटनले दशकौंदेखि गर्व गर्दै आएका परिष्कृत लडाकु विमान, रणनीतिक बम वर्षक विमान र अर्बौं डलरका वायु रक्षा प्रणालीहरूको सीमा र कमजोरीहरू यस युद्धले जमिनी वास्तविकतामा छर्लङ्ग पारिदिएको छ। परम्परागत हवाई आक्रमणका लागि विमानहरूलाई बारम्बार इन्धन भर्नुपर्ने, हतियार पुनः लोड गर्नुपर्ने र प्रत्येक मिसनमा पाइलटहरूको ज्यान उच्च जोखिममा रहने जस्ता गम्भीर जोखिमहरू छन्। यसको विपरीत इरानले प्रयोग गरेका सस्ता तर घातक मिसाइल र ड्रोन प्रविधिले निकै कम खर्चमा अमेरिकी रक्षा प्रणालीलाई पन्छाउँदै ठूलो क्षति पुर्याउन सक्ने तथ्यलाई स्थापित गरिदिएको छ। अमेरिकी अत्याधुनिक रक्षा प्रणालीहरू इरानी मिसाइलहरूको वर्षा रोक्न असफल भएपछि विश्व मञ्चमा अमेरिकाको अभेद्य र सर्वशक्तिमान सैन्य छविमा यतिबेला गहिरो धक्का लागेको छ, जसलाई रुस र चीनले आफ्ना आगामी सैन्य रणनीतिमा प्रमुख आधार बनाएका छन्। रुसको हाइपरसोनिक रणनीति। रुसले आफ्नो सैन्य रणनीतिमा हाइपरसोनिक प्रविधिलाई केवल एक आधुनिक हतियारका रूपमा मात्र लिएको छैन, बरु यसलाई संयुक्त राज्य अमेरिका र पश्चिमी राष्ट्रहरूलाई मनोवैज्ञानिक रूपमा नियन्त्रण र त्रसित बनाउने मुख्य रणनीतिक हतियारका रूपमा स्थापित गरेको छ। इरान युद्धको प्रत्यक्ष समीक्षापछि पछिल्लो समय मस्कोले परम्परागत हवाई आक्रमणका सीमाहरूलाई चिर्दै शत्रुको भूगोलभित्र अभेद्य छिद्र बनाउन सक्ने हतियारमा आफ्नो ध्यान केन्द्रित गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना अत्याधुनिक हाइपरसोनिक प्रणालीहरू किन्जल र एभनगार्डलाई रुसी सैन्य भण्डारको मुख्य स्तम्भका रूपमा प्रस्तुत गरेका छन्। रुसको यो रणनीति वासिङटनको अत्याधुनिक हवाई प्रतिरक्षा प्रणालीलाई पूर्ण रूपमा निष्क्रिय पार्ने र युद्धको प्रारम्भिक चरणमै रणनीतिक अग्रता हासिल गर्ने उद्देश्यबाट प्रेरित छ। रुसले सन् 2017 देखि नै किन्जललाई युद्धकालीन प्रयोगमा सामेल गराइसकेको छ भने सन् 2019 देखि एभनगार्ड प्रणालीलाई रणनीतिक कमान्डोको हिस्सा बनाएको छ, जसलाई हालको युक्रेन द्वन्द्व र अन्य विशेष सैन्य अपरेसनहरूमा समेत परीक्षण र परिमार्जन गरिसकेको छ। प्राविधिक क्षमता र संहारक शक्तिको दृष्टिकोणबाट हेर्दा रुसी हाइपरसोनिक हतियारहरूले वर्तमान सैन्य विज्ञानका सबै स्थापित मापदण्डहरूलाई चुनौती दिएका छन्। लडाकु विमान मिग-31K मार्फत प्रहार गरिने मध्यम दूरीको किन्जल मिसाइलले म्याक 10 को गतिमा उडान भर्न सक्छ। यो भनेको प्रतिघण्टा 12,350 किलोमिटरको गतिमा उडान भर्न सक्नु हो। 2000 किलोमिटर टाढाको स्थिर र गतिशील लक्ष्यलाई समेत अचुक निशाना बनाउन सक्ने यस मिसाइलको गति र वायुमण्डलीय दिशा परिवर्तन गर्ने क्षमताका कारण यसलाई राडारले पहिचान गर्दासम्म लक्ष्यमा पुगिसकेको हुन्छ। अर्कोतर्फ रुसको सबैभन्दा खतरनाक र रणनीतिक हतियार एभनगार्ड अन्तर्महादेशीय ग्लाइड कल हो, जसको गति म्याक 20 देखि म्याक 27 सम्म पुग्ने दावी गरिएको छ जुन झन्डै 25,000 किलोमिटर प्रति घण्टा हुन आउँछ। यो अद्भुत गतिमा उड्ने हतियारलाई संसारको कुनै पनि विद्यमान वा परिकल्पना गरिएको एन्टिमिसाइल डिफेन्स सिस्टमले बीचमा रोक्न असम्भव छ। पेन्टागन र पश्चिमा गुप्तचर निकायहरूको हालैको मूल्याङ्कन अनुसार रुसले प्रतिवर्ष करिब 100वटा हाइपरसोनिक मिसाइल उत्पादन गरिरहेको छ र सन् 2035 सम्ममा उसको भण्डारमा 1000 भन्दा बढी यस्ता घातक हतियारहरू हुने प्रक्षेपण गरिएको छ। यसरी मस्कोले तीव्र उत्पादन र अभूतपूर्व प्राविधिक गतिमार्फत विश्व मञ्चमा आफ्नो सैन्य महाशक्तिको छविलाई पुनर्परिभाषित गरिरहेको छ। चीनको हाइपरसोनिक रणनीति। हाइपरसोनिक हतियारको विकासमा रुसले त्रास र धम्कीको कूटनीति बनाइरहँदा चीनले भने यस प्रविधिलाई तीव्र औद्योगिक उत्पादनसँग जोडेर अमेरिकी सैन्य गठबन्धनलाई रणनीतिक रूपमा घेर्ने दर्शन अपनाएको छ। बेइजिङको मुख्य रणनीति वासिङटनलाई प्रविधिको सङ्ख्यात्मक र औद्योगिक क्षमतामा उछिन्नु हो, जसका लागि उसले हाइपरसोनिक मिसाइल उत्पादन गर्ने विशाल र अत्याधुनिक कारखानाहरूको सञ्जाल खडा गरेको छ। चीनले प्रशान्त महासागर र दक्षिण चीन सागरमा अमेरिकी नौसैनिक उपस्थिति र सैन्य अखडाहरूलाई पूर्ण रूपमा निष्क्रिय पार्ने उद्देश्यले आफ्ना दुई प्रमुख हाइपरसोनिक हतियार प्रणालीहरू डोङफेङ 17 र डोङफेङ 26लाई रणनीतिक रूपमा विकास र तैनाथ गरेको छ। यी हतियारहरूले एसिया प्रशान्त क्षेत्रमा अमेरिकी शक्तिको सन्तुलनलाई गम्भीर चुनौती दिएका छन्। प्राविधिक र मारक क्षमताका हिसाबले चीनका यी मिसाइलहरू अमेरिकी सेनाका लागि सबैभन्दा ठूलो टाउको दुखाइ बनेका छन्। चीनको पहिलो प्रमुख हाइपरसोनिक प्रणाली डोङफेङ 17ले म्याक 10को गतिमा 2000 किलोमिटरको दूरीसम्म मार हान्न सक्छ र यसको मुख्य विशेषता भनेको तल्लो वायुमण्डलमा राडारलाई चकित पार्दै उड्न सक्ने क्षमता हो। तर यसभन्दा पनि खतरनाक र अमेरिकाका लागि सबैभन्दा ठूलो सुरक्षा थ्रेटका रूपमा डोङफेङ 26 देखा परेको छ, जसको गति 22,000 किलोमिटर प्रति घण्टा रहेको छ भने यो म्याक 18को गतिमा उडान भर्न सक्छ। यस मिसाइलको अभूतपूर्व मारक क्षमता र दायराका कारण सैन्य विश्लेषकहरूले यसलाई गुआम किलरको उपनाम दिएका छन्। यो मिसाइलले प्रशान्त महासागरमा अवस्थित अमेरिकी सेनाको रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण गुआम टापु र त्यहाँ रहेका सैन्य अखडाहरू तथा विमानवाहक जहाजहरूलाई सजिलै ध्वस्त पार्न सक्छ। पेन्टागन र अमेरिकी सैन्य विज्ञहरूका अनुसार चीनको वास्तविक शक्ति उसको प्रविधिमा मात्र नभई हतियार उत्पादन गर्ने अद्भुत औद्योगिक क्षमतामा लुकेको छ। अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदन अनुसार चीनले हाल प्रतिवर्ष करिब 370वटा हाइपरसोनिक मिसाइल उत्पादन गरिरहेको छ, जुन अमेरिका र रुस दुवैको उत्पादन दरभन्दा निकै अधिक हो। यही उत्पादनको रफ्तार कायम रहेमा सन् 2035 सम्ममा बेजिङसँग मात्रै झन्डै 4000वटा हाइपरसोनिक मिसाइलहरूको विशाल भण्डार तयार हुनेछ। आगामी दशकमा रुस र चीनको संयुक्त हाइपरसोनिक हतियार भण्डार 5000को सङ्ख्यामा पुग्ने आँकडाले वासिङटनमा ठूलो हलचल पैदा गरेको छ। चीनको यो औद्योगिक रणनीतिले अमेरिकालाई हाइपरसोनिक रेसमा निकै पछाडि पारिदिएको छ, जहाँ अमेरिकाका आफ्नै परीक्षणहरू बारम्बार असफल भइरहेका छन् र चीन भने युद्धको नयाँ नियम लेख्न सक्षम औद्योगिक महाशक्तिका रूपमा उदाएको छ। इरानको मिसाइल रणनीति। इरान र अमेरिका बीचको यो युद्ध पाँचौं महिनामा प्रवेश गरिसक्दा पनि आजसम्म तेहरानको सैन्य प्रतिरोधात्मक क्षमता कमजोर देखिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान पूर्ण रूपमा कमजोर भइसकेको र उसको सैन्य भण्डार ध्वस्त पारिएको दावी एक दर्जनभन्दा बढी पटक दोहोर्याए पनि वास्तविकता सोचेभन्दा बिल्कुलै फरक देखिएको छ। वासिङटनले जब जब इरानी हतियारको अन्त्य हुन लागेको अनुमान गर्छ, तब तब इरानले क्षेप्यास्त्र र ड्रोनको नयाँ वर्षा गराएर आफ्नो जीवन्तताको बलियो प्रमाण पेश गरेको छ। ट्रम्पले इरानका युद्धपोत र लडाकु विमानहरू नष्ट गरेको बहादुरी देखाए पनि इरानको वास्तविक सैन्य शक्ति कहिल्यै पनि उसको परम्परागत नौसेना वा वायुसेना थिएन, बरु उसको सबैभन्दा घातक हतियार त मिसाइल र ड्रोन प्रविधि हो। विभिन्न अन्तर्राष्ट्रिय गुप्तचर प्रतिवेदनहरूका अनुसार 4 महिना लामो भीषण युद्ध झेलिसक्दा पनि इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्ससँग अझै पनि करिब 3000 मिसाइल र 50,000 भन्दा बढी आधुनिक ड्रोनहरूको विशाल भण्डार सुरक्षित छ। यदि यो तथ्याङ्क सत्य हो भने इरानले दैनिक केवल एउटा मिसाइल वा ड्रोन मात्र प्रहार गरेर पनि आगामी 8 वर्षसम्म यो युद्धलाई निरन्तर लम्ब्याउन सक्छ।
जसले गर्दा यो युद्ध अमेरिकाका लागि अन्तहीन युद्ध बन्न सक्छ। इरानको यो हतियार भण्डारमा छोटो दूरीदेखि अन्तर्महादेशीय मारक क्षमता भएका अत्याधुनिक ब्यालिस्टिक र क्रुज मिसाइलहरू सामेल छन्। आईआरजीसीसँग 500 किलोमिटरसम्म मार हान्न सक्ने साना तर अत्यन्तै तीव्र र अचुक निशाना भएका शहाब र फतेह जस्ता 1500वटा छोटो दूरीका ब्यालिस्टिक मिसाइलहरू छन्। यसका साथै 1700 किलोमिटरको दायरा भएका जुल्फिकार, खैबर शिखान र अमाद जस्ता उन्नत मिसाइलहरूले इजरायलसहित समग्र पश्चिम एसियालाई आफ्नो निशानाभित्र पारेका छन्, जसमा अन्तिम अवस्थामा दिशा बदल्न सक्ने प्रविधि भएकाले यिनीहरूलाई बीचैमा रोक्न सकिँदैन। यति मात्र नभई इरानसँग 2000 किलोमिटरभन्दा बढी दूरीसम्म मार हान्न सक्ने गादर, सेजिल र खोर्रमशहर शक्तिशाली ब्यालिस्टिक मिसाइलहरू 300 देखि 500 को सङ्ख्यामा अझै सुरक्षित छन्, जो पूर्वी युरोपका कतिपय भूभागसम्म सजिलै पुग्न सक्छन्। साथै उनीहरूसँग कुड्स र सोमार जस्ता हजारौं किलोमिटर टाढा पुग्न सक्ने लामो दूरीका क्रुज मिसाइलहरू पनि बाँकी नै छन्। ड्रोनतर्फ इरानसँग केवल $20,000 बन्ने र युक्रेन युद्धमा समेत विनाश मचाएको शाहेद 136 मोडलका मात्रै 30,000वटा र अन्य प्रकारका 20,000वटा गरी कुल 50,000 ड्रोनहरू अझ बाँकी छन्। यद्यपि अमेरिकाले इरानका 50% भन्दा बढी मिसाइल लन्चर र सयौं भूमिगत साइलोहरू ध्वस्त पारेर एकैपटक ठूलो सङ्ख्यामा मिसाइल प्रहार गर्ने क्षमतालाई कमजोर बनाए पनि इरानले युद्धलाई वर्षौंसम्म तन्काउन सक्ने अर्को एउटा मुख्य भौगोलिक कारण छ। इरानको 80% भन्दा बढी भूभाग पहाडी र चट्टानी छ, जसको फाइदा उठाउँदै आईआरजीसीले जमिनभन्दा झन्डै 500 मिटर गहिराईमा चट्टानहरू खनेर हजारौं मिसाइल र ड्रोनहरू सुरक्षित राखेको छ, जो निकै विशाल र अत्याधुनिक भूमिगत मिसाइल सहरहरू हुन्, जसको भित्र आफ्नै रेल नेटवर्क, हतियार उत्पादन गर्ने कारखाना, अनुसन्धान केन्द्र र अस्पतालहरू समेत रहेका छन्। आज इरानसँग यस्ता मिसाइल सिटीहरू कम्तीमा 30वटा रहेको अनुमान गरिन्छ। यी सुरक्षित अखडाहरूलाई पूर्ण रूपमा नष्ट गर्न अमेरिकालाई वर्षौं वा दशकौं लाग्न सक्छ। इरानले दैनिक एउटा मात्र मिसाइल प्रहार गरेर पनि स्ट्रेट अफ हर्मुजलाई ठप्प पार्न र पश्चिम एसियाको आकाश बन्द गराउन सक्छ, जसले विश्व अर्थव्यवस्थालाई ध्वस्त पार्दै भयानक मन्दीमा धकेल्नेछ। यो रणनीति युद्ध विज्ञानको दृष्टिकोणबाट हेर्दा एक उत्कृष्ट असिमेट्रिक वारफेयर हो। अमेरिकाले सोचेको थियो कि वर्षौंको आर्थिक प्रतिबन्ध र 900 भन्दा बढी हवाई आक्रमणले आईआरजीसीलाई केही दिनमै सिध्याउनेछ, तर उनीहरूले इरानी सभ्यताको लचिलोपन र प्रतिरोध क्षमतालाई चिन्न सकेनन्। इरानले ठूलो भौतिक क्षति भोगेको होला र आफ्ना वरिष्ठ सैन्य नेताहरू गुमाएको होला, तर उसको मिसाइल शक्ति अझै पनि जीवित छ र ड्रोन दस्ताले विनाश मचाइरहेकै छ। वास्तवमा यतिबेला इरान युद्ध लडेर अमेरिकालाई हराउने भन्दा पनि यस्तो विषम परिस्थितिमा पनि आफ्नो अस्तित्व बचाएर टिकिरहनु नै इरानका लागि सबैभन्दा ठूलो विजय हो। यस युद्धले वर्तमान वैश्विक सैन्य सन्तुलनका धेरै भ्रमहरूलाई तोडिदिएको छ। यसले स्पष्ट रूपमा के साबित गरिदिएको छ भने जतिसुकै आधुनिक भनिएका ड्रोन, लडाकु जेट र रणनीतिक बमवर्षक विमानहरू भए पनि तिनीहरूलाई उन्नत राडार प्रणालीद्वारा सजिलै पत्ता लगाउन सकिन्छ र शत्रुको वायुरक्षा प्रणालीले तिनीहरूलाई आकाशमै रोक्न वा खसाल्न सक्छन्। यो प्रविधि पाइलटहरूको ज्यान जोखिममा पार्नुका साथै निकै खर्चिलो समेत हुन्छ। यसको ठिक विपरीत ध्वनिभन्दा कम्तीमा 5 गुणा तीव्र गतिमा उड्ने र आफ्नो दिशा परिवर्तन गर्न सक्ने हाइपरसोनिक मिसाइलहरूको सामना गर्ने वा तिनीहरूलाई बीचमै रोक्न सक्ने कुनै पनि प्रभावकारी प्रविधि हाल विश्वको कुनै पनि देशसँग उपलब्ध छैन। यो अद्वितीय गति र राडारलाई चकित पार्ने क्षमताका कारण नै रुस र चीनले यस प्रविधिलाई आफ्नो मुख्य हतियार बनाउने निर्णय गरेका हुन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।